यस्ता स्त्रीसँग कहिल्यै पनि विवाह नगर्नु। गर्नु भएको छ भने पनि अब पछुताउनुको कुनै पनि अर्थ हुँदैन र हजुरहरूको जीवन नरक जस्तै बन्नेछ र जीवनमा जहिले पनि झगडा र उपद्रो मात्रै हुनेछ। तिम्रो मेरो पिरथी गाइने दाईलाई विरहको गीत, देख्नेलाई रमिता, लेख्नेलाई गजल कथा कविता भयो भन्ने खालको हुनेछ। त्यही भएर हजुरले यो चिजलाई निकै ख्याल गरेर अगाडि बढ्नुपर्छ। यसो भनिरहँदा धेरैजना राम्रा राम्रा देवीहरू जो संस्कारी हुनुहुन्छ उहाँहरूले मलाई गुरुदेव हजुरले स्त्रीको बारेमा कति भन्नुहुन्छ कति भन्नुहुन्छ भन्नुहुन्छ होला। मैले पुरुषको बारेमा पनि भनेको छु। मैले राम्रा संस्कारी देवीहरूलाई सधैँ प्रणाम गर्छु। म आज ती स्त्रीहरूको बारेमा कुरा गर्दैछु जसले म देवी हो, म स्त्री हो भन्ने पनि बिर्सिसक्नु भएको छ। उहाँका लागि यो भिडियो रहन्छ र यसैबाट हजुरले धेरै पाठहरू पनि सिक्न सक्नुहुन्छ कि हजुरको जीवनमा के कस्तो घटनाक्रमहरू भइरहेको छ। के हजुरको दाइले स्त्रीबाट दुःख पाउनु भएको छैन? के हजुरको भाइले स्त्रीबाट दुःख पाउनु भएको छैन? पाउनु भएको होला नि त। धेरै पीडित पनि हुनुहुन्छ आजकल, स्त्री पीडितहरू पनि धेरै हुनुहुन्छ हैन, पुरुष पीडितहरू पनि धेरै हुनुहुन्छ, बराबर छ अवस्था। त्यो कारणले गर्दा पनि हामीले दोहोरै भावनात्मक रूपमा हामीले कुरा गरिरहेका हुन्छौँ र गर्नु पनि पर्ने हुन्छ। र कस्ता स्त्रीसँग विवाह नगर्ने त, कस्ता स्त्रीलाई हामीले जीवनमा साथ नदिन सक्छौँ त, कस्ता स्त्रीहरूसँग हामीले के नगर्ने त, यसको बारेमा म चर्चा गर्दैछु। नम्बर 1 मा रहेको छ साथीहरू, मैले चारवटा कुराहरू मात्र लिएर आएको छु। जो स्त्री भागेर विवाह गर्नका लागि राजी हुन्छन्, आफ्नो मातापिता जसले 9 महिनासम्म गर्भमा राखेर तेल लगाई लगाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, लेखाउनु भयो, अब सिङ आउन्न जुर्रो आउन्न भन्ने स्थितिमा पुर्याउनु भयो, के सही हो के गलत हो भन्ने अवस्थामा पुर्याउनु भयो, हैन? पानीमा डुब्ला कि, आगोले पोल्ला कि, जाडोले कठ्याङ्ग्रेला कि, बाटोमा लड्ला कि भनेर ताते ताते गर्दै आफू रक्षक बनेर सेक्युरिटी गार्ड बनेर जुन मातापिताले आफ्नो प्राण बचाउनु भयो, पाइला पाइलामा रक्षा गर्नुभयो, भरण पोषण गर्नुभयो, ज्ञान दिनुभयो, वही मातापितालाई छोडेर वही मातापिताको विरुद्धमा लागेर यदि कुनै पनि स्त्री हजुरसँग विवाह गर्न राजी हुन्छन् भने सम्झिनुहोस्, यतिसम्म प्रेम गर्ने मातापितालाई त्याग गर्न सक्ने त्यो स्त्रीले हजुरलाई भोलि बिहान सजिलै छोड्न पनि सक्छ। यो कुरा जरुरी छ। हामीहरू त खुसी हुन्छ, अह पढे लेखे कि पैसा कमाउने, 40,000 50,000 ठिकै छ, भागेर मलाई प्राणभन्दा धेरै माया गरिन् उनले भन्ने खुसी हुने। तर एकपटक मनमा सोच्नुहोस्, हो आफ्नो श्रीमानमा माया हुन्छ अधिक होला, प्रेम भनेको अन्धो हुन्छ, प्रेमले अरू कुरा देखिँदैन, तर पनि हामी अज्ञानमा कहिल्यै पनि अगाडि बढ्नुहुन्न, ज्ञान हेर्नुपर्छ। जसले हुर्काउनु भयो, बढाउनु भयो, जसले भरण पोषण गर्नुभयो, जसले जन्म दिनुभयो, उहाँहरूको विरुद्धमा नै हामीहरू लागेर हामीहरू कसरी जीवनमा खुसी हुन सक्छौँ, हाम्रो जीवनमा कसरी मुस्कान आउन सक्छ र त्यो मुस्कानले हामीलाई दिने फाइदा चाहिँ के छ, फेरि हामीलाई दिने लाभको कुरा हुन्छ नि त, त्यो लाभ चाहिँ के हो? जीवनमा लाभ पनि केही हुनुपर्छ, जीवनमा केही विलाप पनि हुनुपर्छ। त्यही भएर जो भागेर स्त्री, कुनै पनि स्त्री हजुरसँग विवाह गर्न राजी छिन्, कतै भाग्न तयार छिन् भने सम्झनुहोस्, भोलि बिहान हजुरले पनि धोका खान सक्नुहुन्छ। अर्को कुरा रहेको छ, जुन स्त्रीको धेरै छोरा मान्छेसँग कुराकानी हुन्छ, धेरै केटा मान्छेसँग घुलमिल हुने स्त्रीले पनि जीवनमा धोका दिन सक्छन्। हजुरको प्रेमिका अलि केटा प्रेमी छिन्, सबैका कुराहरू सुन्छिन्, अब मन डुलिरहन्छ भने हजुरको प्रेमिका अडिग हुँदैनन् भन्ने कुराको सङ्केत हुन्छ। त्यही भएर धेरै पुरुषहरूसँगको मेलमिलाप, हाई हेलो धेरैजनाको त्यस्तो भयो भने पनि जीवनमा कहिलेकाहीँ धोका मिल्न सक्छ। हुन त साथीको नाताले गर्दा हुन पनि हुन्छन्, तर पनि कोही कोहीको बानी नै त्यस्तै हुन्छ कि छोरी मान्छेसँग मिल्दै नमिल्ने, छोरा मान्छेसँग टपक्क हुने त्यो आदत। छोरी मान्छेसँग पनि राम्रै मिलेको छ, छोरा मान्छेसँग पनि मिलेको छ, त्यस्ता स्त्रीहरू निकै राम्रा। तर छोरी मान्छेलाई लात हाल्ने, जतिखेर पनि झगडै झगडा पर्ने, देख्नै नसहने, तर छोरा मान्छेसँग टपक्क मिल्ने यस्ता स्त्रीले पनि जीवनमा धोका दिन्छन्। त्यही भएर विवाह नगर्नु नै राम्रो हुन्छ। र अर्को भनेको कस्ता स्त्रीसँग विवाह नगर्ने भन्दा चाहे रूपको नै सुन्दर किन नहुन्, संस्कारहीन र ठुलो आवाजले बोल्ने, त्यो कहाँ गएको र भनेर झगडा गर्ने, हटी व्यवहार गर्ने, जिद्दी व्यवहार गर्ने, तिमी त त भनेर बोलाउने, रिसमा के बोले भन्ने थाहा नभएका स्त्रीहरूलाई पनि विवाह नगर्नु। हुन त हजुरहरू प्रेमको वशमा परेर फकाउन थाल्नुहुन्छ, मेरी काली मेरी पुन्टुरी भन्दै, तर त्यसरी हुँदैन। किनकि विवाह नगर्दै नै यदि हजुरको गर्लफ्रेन्ड हुनुहुन्छ, हजुरसँग तत मम गर्दै हजुरको मनको भावनालाई नबुझिकन आफ्ना जिद्दीलाई प्रकट गर्दै अगाडि बढेर जिद्दीलाई नै प्रकट गर्ने स्वभाव यदि उहाँको छ भने उहाँसँग विवाह नगर्नु नै राम्रो हुन्छ। विवाहभन्दा पहिला अब हजुरलाई ततमम भन्ने स्त्रीले भोलि बिहान हजुरलाई भ्वाक्क लात हानेर भगाउँदैनन् भनेर भन्न सकिँदैन। यो चिज पनि हजुरले ख्याल गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको जो आफ्नो धर्म कर्ममा विश्वासै गर्दैनन्, अब हिन्दू धर्म होला चाहे मुस्लिम नै किन नहोस्, जुनसुकै धर्म हो, आफ्ना बाबुबाजेको धर्ममा अडिग छैनन्, धर्म परिवर्तन गर्छिन्, कहिले कहाँ जान्छन् कहिले कहाँ जान्छन्, धर्मको कुनै अडिगता छैन, परिपक्वता छैन, अनि धर्मलाई ध्वास उडाउँछिन्, धर्मलाई मजाक बनाउने स्त्री पनि कहिल्यै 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 राम्रा हुँदैनन्। धर्मको आचरण गर्दैनन्, सूर्यलाई जल चढाउँदैनन्, जल नचढाए पनि सूर्यलाई चढाउनु पर्छ भन्ने भावना राख्दिनन्, व्रत उपासना अरूले गरेको विरोध जनाउँछिन्, मारकाट र हिंसामा मात्रै, माछा मासु खाना मात्रै मुख मिठाउँछिन् भने त्यस्ता स्त्रीहरू पनि विवाह गर्नु जीवनमा धिक्कार हुन्छ। यस्ता स्त्रीलाई पनि कहिल्यै पनि विवाह नगर्नु। यस्ता स्त्रीलाई विवाह गर्नुभयो भने पनि जीवन नरक जस्तो बन्छ। र जो स्त्री अधिक रिस क्रोधमा आउँछ, निकै रिसमा आउने, राम्रो कुरा भने पनि नमान्ने, रिसमा आउने, जिद्दीपनामा आउने, अड्डी गर्ने, आफूले भनेको हुनैपर्छ भन्ने स्वभाव राख्ने, त्यस्ता स्त्रीले पनि हजुरको घरमा घर बिगारिरहेका हुन्छन्। त्यही भएर हजुरहरू एकदमै धेरै सावधानी रहनुपर्छ। यो चिज तब मात्र हुन्छ जब हजुरले कुण्डली मिलान नगरिकन विवाह गर्नुहुन्छ, वैवाहिक जीवनलाई राम्रो तरिकाले हेरविचार गर्नुहुन्न, दिशा मिलान गर्नुहुन्न भने यस्ता समस्याहरू आउँछन्। यस्ता समस्या आएका छन् भने जरुर गुरुदेवसँग परामर्श लिन भने नबिर्सिनुहोला भन्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री।